नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। पेप्सीकोला वडा नम्बर 32 काठमाडौँबाट। र आजको भिडियोमा हामी यो पेप्सीकोला उतापट्टि टाउन प्लानिङ भयो र यो स्थानबाट हामी मनोहरा करिडोर जडीबुटीसम्म कस्तो छ बाटो त्यो हेर्दै अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी टाउन प्लानिङकै यो उता मनोहरा पुरानो बाटो पनि भनेर चिनिन्छ, उता पुरानो बाटो भक्तपुरतर्फ जाने यो मनोहराको पुलबाट हामी भिडियो सुरु गर्दैछौँ। र क्रमशः यहाँबाट कुना कुना कति ट्र्याक खोलिएको छ र कति ठाउँमा चाहिँ ट्र्याक खोल्न अझ बाँकी नै छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिलेको लागि भने हाम्रो यात्रा सुरु भएको छ मनोहरा पुल पेप्सीकोला साइडबाट। र पेप्सीकोलाबाट जडीबुटी मनोहरा करिडोर सडक बन्यो भने चाहिँ एकदमै सजिलो हुन्थ्यो यात्रा। र उता मुख्य जडीबुटी चोकदेखि पेप्सीकोलाको ट्राफिक पनि यतैबाट आउने थियो र यताबाट मनोहरा हुँदै हनुमन्ते करिडोर र मनोहरा हुँदै बागमती करिडोर काठमाडौँको यात्रा पनि सहज र सरल हुन्थ्यो। र यो ट्र्याक खोलिदियो भने कोटेश्वरको जाममा पनि केही कमी अवश्य आउने थियो। र यस्तो स्थिति छ, यहाँ चाहिँ ट्र्याक खोलिएको अवस्था हो र गिटीहरू हालेर कम्प्रेस पनि गरिएको अवस्था हो र सबैतिर भने ट्र्याक खोलिएको छैन, कतिपय स्थानमा अझै विवादै होला। र यस्तो बाटो चाहिँ यहाँभन्दा अगाडि चाहिँ हामी देख्न पाउँदैनौँ र जहाँ जहाँ देख्न पाउँछौँ र कस्तो स्थिति छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँबाट अगाडि ट्र्याक छैन र हामी यहाँबाट दायाँ मोडिन्छौँ अब। र यही हिसाबमा हामी चाहिँ जसरी हुन्छ खोलाकै कुना कुना चाहिँ जाने चाहिँ चेष्टा गर्नेछौँ, तर भ्याएसम्म र सम्भव भएसम्म, किनकि ट्र्याकै भएन भने त कसरी खोलाको किनारबाट हिँड्नु होइन। जहाँ जहाँ चाहिँ बाटो एभाइलेबल छ त्यसरी चाहिँ हामी जाँदैछौँ। र हाम्रो डेस्टिनेसन चाहिँ जडीबुटीको पुल चाहिँ आजको मुख्य यो भिडियोको एजेन्डा हो भने र जडीबुटी पुलबाट क्रमशः हामी मनोहरा करिडोर हुँदै च्यासल ललितपुर, जहाँ चाहिँ मनोहराले चाहिँ बागमतीलाई चाहिँ भेट्छ, त्यहाँसम्म हामी पुग्नेछौँ र त्यहाँसम्मको स्थिति पनि देखाउनेछौँ। र यसरी हामी देख्न सक्छौँ यता अलिकति ट्र्याक खोलिएको छ, उता अलिकति ट्र्याक खोल्न बाँकी नै छ र यो यहाँ पनि अलिकति यसरी ट्र्याक खोलिएको अवस्था छ र सबैतिर भने यसरी खोलिएको छैन है। र हामी यहाँ देख्न सक्छौँ अलिकति ट्र्याक खोलिएको र यहाँ अहिले खनजोत गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ यसरी अलकत्राहरू पकाउने काम भइरहेको रहेछ र यहाँबाट अलि अगाडि हामी देख्न सक्छौँ अझै ट्र्याक खोल्न बाँकी रहेको अवस्था छ। र यसरी चाहिँ खोला करिडोर किनारा किनारा जान असम्भव छ किनभने ट्र्याक खोलिएको छैन र त्यही भएर चाहिँ हामी कुना कुना जहाँ चाहिँ बाटोहरू एभाइलेबल छन् त्यसरी चाहिँ हामी अगाडि आफ्नो डेस्टिनेसनतर्फ लाग्दैछौँ। र सोही क्रममा कहिले मनोहरा करिडोरको साइड पनि देखिन्छ र कहिले यतापट्टि अलि छेउको बाटो पनि देखिन्छ। र हामी देख्न सक्छौँ खोला अझै उता पुगिसक्यो र त्यहाँ साइडका घरटहराहरू अझै हटाउन बाँकी नै छ र यहीँ आएर यसरी फेरि अर्को ठाउँमा आएर यो ट्र्याक टुङ्गिएको छ र फेरि अझै अगाडि जाउँ हामी। र यो भिडियोमा हजुरहरूले चाहिँ प्रत्यक्ष महसुस गर्न सक्नुहुनेछ मनोहरा करिडोरको स्थिति के छ र कहाँसम्म पुगिरहेको छ भन्ने आफैले हेर्न सक्नुहुन्छ र त्यही भएर पनि हामीले यो भिडियो बनाएका हौँ। र अब हामी उता ट्र्याक एभाइलेबल नभएपछि यता यता पिच बाटो बाटोतर्फ आइसकेका छौँ र फेरि क्रमशः हामी मनोहराकै छेउमा जानेछौँ। र यस्तो छ यता मनोहराको फाँट, जहाँ चाहिँ एकदमै राम्रो तरकारी खेती हुने गर्दछ र मनोहरा यसरी घुमेर यता छेउमा आइसकेको छ र छेउछेउमा अझै कतै पुलहरू पनि बनाइँदैछ भने अझै ट्र्याक खोल्न चाहिँ बाँकी नै छ र यस्तो स्थिति छ अहिले। र मनोहरा भन्ने बित्तिकै यहाँको बालुवा चाहिँ एकदमै प्रसिद्ध छ र हामी देख्न सक्छौँ मानिसहरूले चाहिँ खोलाबाटै खनेर बालुवा पनि निकालेको दृश्य। र फेरि क्रमशः खोला साइडतर्फ लागौँ हामी, के छ स्थिति यताको। र यो ट्र्याक यहीँसम्म आएर चाहिँ अन्तिम भएको छ र हामी देख्न सक्छौँ यो एकदम राम्रो बालुवा चाहिँ निस्किरहेको अवस्था, यता मानिसहरूले धमाधम खोलाबाट चाहिँ बालुवा निकालिरहेको अवस्था र यस्तो स्थिति छ मनोहरा करिडोरको। र धेरै ठाउँमा चाहिँ ट्र्याक खोलेर जोड्न बाँकी नै छ र हामीले भनिहाल्यौँ यदि खोलेर चाहिँ जोडिएको खण्डमा चाहिँ यो यात्रा चाहिँ एकदमै सहज हुने थियो। हामीले खोलै खोला यात्रा गरेर एउटा जिल्लाबाट अर्को जिल्ला काठमाडौँभित्र पनि जान सकिन्थ्यो र अहिले नखोलेको खण्डमा यो ट्राफिक जाम, यो कोटेश्वरको ट्राफिक जामले चाहिँ धेरैलाई चाहिँ रुवाएको अवस्था छ। र यदि यो मनोहरा करिडोर खोलिदिएको खण्डमा अघि हामीले भनिहाल्यौँ कोटेश्वरको जाम घट्ने थियो। काठमाडौँबाट आउने सवारीहरू सजिलै मनोहरा करिडोर हुँदै यता पेप्सीकोला साइडतर्फ आउने थिए र पेप्सीकोलाबाट भक्तपुरतर्फ पनि जाने थिए।
र यताबाट पनि काठमाडौँतर्फ जाने ट्राफिकलाई पनि धेरै सहज हुने थियो, खोलै खोला जान पाइन्थ्यो। र सो भन्दै हामी अहिले यो मनोहरा पुल जडीबुटीमा आइसकेका छौँ। र मनोहरा पुल जडीबुटीको अलि अगाडि हामी देख्न सक्छौँ यता यो अरण्यको बस पार्क। र बस पार्कपछि क्रमशः हामी अगाडि भिडियो बढाउँदै मनोहरा करिडोर बालकुमारी हुँदै च्यासल ललितपुरसम्म पुग्नेछौँ। र हामी देख्न सक्छौँ बस पार्क यो दायाँ साइडमा, पाँचखाल, दोलालघाट, दोलखा जाने सबै बसहरू यहीँबाट लाग्ने गर्दछन्। र बायाँ साइडमा हामी मनोहरा खोलालाई देख्न सक्छौँ। र यस्तो स्थिति छ यहाँको। यहाँ पनि ट्र्याक त खोलिएको छ, तर अझै सम्हाएर सडक बनाउन बाँकी नै छ। र यसरी काम अघि बढेको छ, तर एकदम मन्द गतिमा। र मनोहरा करिडोर जडीबुटी पेप्सीकोला खण्ड ट्र्याक खोलेर पनि पिच गर्न चाहिँ समय लाग्ला, किनभने ट्र्याकै खोलिएको अवस्था छैन अहिले। त्यही भएर पनि हामीले भनेका हौँ र ट्र्याक छिटै खोलिदिए राम्रो हुन्थ्यो। र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र फाइनल्ली पिच रोडमा आइएको छ र टिकाथली साइडको यो मनोहरा कोरिडोरमा। र हामी देख्न सक्छौँ यता यो साइडको पार्क जुन चाहिँ यो दसैँ अगाडिको बाढीले चाहिँ तहस नहस बनाएको छ, सब पुरै वालहरू नै भत्काएको अवस्था छ र यो कहिले बन्ने ठेगान छैन। र यतापट्टि पुरै तहस नहस बनाइसकेको छ र मनोहरालाई चाहिँ एकदमै एकदमै एफेक्ट गरेको छ, किनभने सबैभन्दा साँगुराइएको खोला पनि यही हो। यहाँसम्म आइपुग्दा एकदम हुर्लिएर आउँछ। र उता भक्तपुरबाट आउने हनुमन्ते खोला पनि मनोहरामै यहीँ मिसिने हुँदा चाहिँ झन् उग्र रूप लिएर चाहिँ यहाँ पानीको बहाव बढ्ने गर्दछ। हरेक बाढीमा चाहिँ हामीले नोटिस गरेका छौँ मनोहराको जुन चाहिँ पानीको स्पिड छ एकदम हाई छ र एकदम उग्र गतिको छ। र त्यसले चाहिँ हामी देख्न सक्छौँ विध्वंस चाहिँ मचाएको थियो। र यता हामी देख्न सक्छौँ अगाडि रिङ रोडको बालकुमारीको मनोहरा माथिको पुल, र यहाँ पनि देख्न सक्छौँ पुरै विध्वंस छ र पुरै हिलो माटो सबै आएर चाहिँ खतमै बनाएको छ यहाँ। र अब यो पनि कहिले बन्ने हो ठेगान छैन। बल्ल बल्ल बनाएको चाहिँ संरचनाहरू पुरै तहस नहस भएका छन् र अब कुन मोडालिटीमा कसरी बनाउने त्यसमा चाहिँ अलि यकिन गर्नु जरुरी छ। मेरो विचारमा चाहिँ ठुला ठुला एकदम मोटा मोटा ढुङ्गाहरूको चाहिँ वाल लगाउन जरुरी छ। यो चाइनिज इँटा जस्तो यो सो गरेर चाहिँ यहाँ काम छैन, किनभने हरेक वर्ष जति बनाए पनि फेरि बिग्रने अवस्थाको सिर्जना हुन्छ। त्यसै भएर जसरी हामीले टेवा वाल लगाइन्छ यता यो साइडमा पनि त्यस्तै ढुङ्गाकै वाल लगाउन चाहिँ हामी जरुरी ठान्दछौँ। र अब हामी कोटेश्वर साइडको यो मनोहरा करिडोर फलो गर्दै अब च्यासलतर्फ लागिरहेका छौँ। र अलि अगाडि कोटेश्वरको पुरानो झोलुङ्गे पुल पनि छ र हामी यहाँ पनि देख्न सक्छौँ पुरै तहस नहस भएको यो पर्खाल। र हामी देख्न सक्छौँ कोटेश्वरको पुरानो झोलुङ्गे पुल। र यस्तो छ स्थिति। करिडोर बन्यो बन्यो भनेर चाहिँ हामी मक्ख पऱ्यौँ र एउटै बाढीले चाहिँ सबै तहस नहस गरिदियो र बिचबिचमा दुबोहरू लगाएर एकदम आकर्षक पनि बनाइसकिएको थियो यो स्थान चाहिँ, तर अहिले पुरै तहस नहस भएको छ र फेरि पुनर्निर्माण चाहिँ भइरहेको छ। र यस्तो स्थिति सिर्जना भएको छ मनोहरा कोरिडोरमा भन्दै हामी यता नेकपा एमालेको पार्टी कार्यालय र अगाडि च्यासल रङ्गशाला, जुन चाहिँ अब भूत रङ्गशाला भन्दा पनि उचित होला, किनकि अब त्यहाँ यति ड्यामेज भएको छ कि अब भविष्यमा पुनर्निर्माण नगरेकै राम्रो हुन्छ, किनभने हरेक वर्ष चाहिँ सानै बाढी आउँदा पनि पानी पस्ने गरेको छ। त्योभन्दा बेटर चाहिँ बरु बिच भलिबल, बिच फुटबललाई मध्यनजर गरेर चाहिँ स्टेडियम बनाएको राम्रो। रेगुलर फुटबलको लागि भने अब असुहाउँदो भयो भन्दै आजको लागि हामी यो भिडियो यहीँ टुङ्गाउँछौँ। भविष्यमा पनि यस मनोहरा करिडोर क्षेत्रमा के कस्ता परिवर्तनहरू हुनेछन्, के कस्ता नयाँ कुराहरू चाहिँ आउनेछन्, त्यसको लेखाजोखा हामी समय समयमा गरिहाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल,